अस्सलाम वालेकुम नाज़रीन, हॉट इशू प्रोग्राम में भलीकार मां आहियां तव्हांजी मेज़बान सबीन मेमण। नाज़रीन, हॉट इशू प्रोग्राम में ॻाल्हि कंदासीं हिन वक़्तु सॼे मुल्क में डेंगी जे हवाले सां जेका सूरत हाल आहे उन खां सूबो सिंध बि न बची सघियो आहे, पर सिंध सूबे में छो त वफ़ाक़ी हुकूमत मुख़्तलिफ़ मामलनि ते अवामी मुख़्तलिफ़ इशूज़ ते तनक़ीद कंदी रही आहे त सिंध में पिणु डेंगी जे मामले ते वफ़ाक़ी हुकूमत जी तनक़ीद हिकु तरफ़ जारी आहे त ॿिए तरफ़ इहो डेंगी जो मर्ज़ तमामु घणो फैलिजी चुको आहे जंहिं ते अञा ताईं कंट्रोल उन तरह सां नाहे थी सघियो। ऐं इन हवाले सां सफ़ाई मुहिम ते बि ॻाल्हि कंदासीं त वॾे वज़ीर जी निगरानी में कराची सिंध जी राजधानी में सफ़ाई मुहिम हली रही आहे। घणनि माण्हुनि जो इहो बि चवणु आहे त गुज़रियल कुझु ॾींहंनि में सफ़ाई मुहिम ते जंहिं तरह सियासत कई वई ऐं जीअं सफ़ाई मुहिम जी शुरूआत कई वई उनखे अधु में छॾियो वियो, कचरो खणी मुख़्तलिफ़ जाइयुनि ते उछलायो वियो त उन सां मक्खियुनि ऐं मच्छरनि जो आज़ार तमामु घणो वधी वियो जंहिंजे करे डेंगी जो फैलाव थियो। हिन ते बि ॻाल्हि ॿोल कंदासीं। हिन खां अलावा ॻाल्हि कंदासीं कुतनि जे आज़ार जे हवाले सां। न रुगो कराची सिंध जी राजधानी पर सिंध जे मुख़्तलिफ़ इलाइक़नि में छितनि कुतनि जे चकण जो सिलसिलो जारी आहे। असां ॾिठोसीं त कुझु ॾींहं अॻु में बदीन में हिकु औरत कुते जे ॾाइण सबबु फ़ौत थी वई, शिकारपुर में मासूम नींगर सां इन तरह जो वाक़ियो पेश आयो जंहिं ते पिणु स्टैंड वरितो वियो, पर अञा ताईं सूरत हाल इहा आहे जो सईद ग़नी सूबाई वज़ीर पाण इहा ॻाल्हि एडमिट करे थो त कुते जे चक जी वैक्सीन असांखे अञा ताईं उन तरह दस्तियाब नाहे थी सघी। जॾहिं त सरकारी अस्पतालनि में जेका सूरत हाल आहे उहा इहा आहे त जेसि ताईं कंहिं चङे माण्हू जी पर्ची, कंहिंजी फ़ोन या कंहिंजी सिफ़ारिश नथी वञे त आम माण्हू खे कुते जे चक जे हवाले सां वैक्सीन मौजूदु ई नथी हुजे। जॾहिं त PSP सरबराह मुस्तफ़ा कमाल तमामु घणी तनक़ीद कई आहे कराची में सफ़ाई मुहिम जे हवाले सां। उनजो चवणु हो त अॻु में टारगेट किलिंग में माण्हू मरंदा हुआ ऐं हाणे डेंगी ऐं कुते जे चकण सबबु माण्हू ज़ख़्मी ऐं फ़ौत थी रहिया आहिनि। उन जो चवणु हो त वफ़ाक़ी हुकूमत समेत सूबाई हुकूमत जूं बि सफ़ाई मुहिम जे हवाले सां टई जेके फ़ेज़ हुआ उहे नाकाम नज़र अचनि था। मजमूई तौर असां अॼु प्रोग्राम में इन्हनि मौज़ूअनि ते ॻाल्हि ॿोल कंदासीं। असांखे स्टूडियो में जिन महिमाननि ज्वाइन कयो आहे उनजो तारुफ़ कराईंदी हलां। PTI सां ताल्लुक़ रखंदड़ सरबुलंद ख़ान साहब, welcome कहती हूँ, आपने हमें प्रोग्राम में ज्वाइन किया। असांजा ॿिया महिमान आहिनि पीपल्स पार्टी सां ताल्लुक़ रखंदड़ इक़बाल साहब, साहब आपको welcome कहती हूँ। इक़बाल साहब, आपने प्रोग्राम में ज्वाइन किया। इक़बाल साहब, सूबे में चूंकि पीपल्स पार्टी की हुकूमत है, नुमाइंदगी कर रहे हैं आप, तो मैं आप ही से पूछूंगी कि क्या कहेंगे इस वक्त जो डेंगी के हवाले से सूरत हाल है?
देखिए, यकीनन अगर मैं कहूँ कि जी मैं इस पे बिल्कुल तसल्ली बख्श को जवाब दूँ और ये इत्मीनान का इज़हार करूँ तो यकीनन मुल्क में इस तरह की जब भी सूरत हाल डेवलप होती है तो तशवीशनाक सूरत हाल होती है।
जी
और इस वक्त डेंगू जो जिस तरह पूरे पाकिस्तान में डेंगू का फैलाव हुआ है उसके असरात सिंध में भी आए हैं। तो यकीनन सिंध पाकिस्तान से अलग नहीं है और डेंगू के का मुकाबला करने के लिए हुकूमत
लेकिन सिंध में जो सेहत की सूरत हाल है उस पर बड़ी तनकीद की जा रही है। लोगों में एड्स का जो फैलाव आपने देखा बिलावल भुट्टो जरदारी के हल्के से, हेपेटाइटिस के हवाले से जो आज सिंध असेंबली में भी जो सवालात जवाबात के बाद तो ये बात आम है कि जो पानी इस्तेमाल किया जा रहा है, जो पानी दस्तियाब है, उससे कई बीमारियां फूट रही हैं, वबाई अमराज।
देखिए, मैं आपको पहले एक बात की वजाहत करता चलूँ। आपने कहा एड्स के हवाले से, तो उसकी बहुत सारी वजाहतें आ चुकी हैं क्योंकि उसके कुछ सर्कमस्टांसेस होते हैं मेडिकल पॉइंट ऑफ व्यू से। कुछ लोगों के टेस्ट किए गए, उनको डिक्लेयर कर दिया कि जनाब इनको एड्स है, ठीक है। अच्छा, अब वो बिल्कुल ऐसा बिल्कुल भी नहीं था कि खुदा ना खास्ता वो एड्स के पेशेंट थे। यकीनन उनके अंदर वो जरासीम मौजूद थे जिसका इलाज पॉसिबल था और उनका इलाज हुआ और आज उस पर काफ़ी हद तक काबू पा लिया गया है। और दूसरी बात आपने की सेहत के हवाले से जी सिंध की सूरत हाल बड़ी ख़राब है, तो मैं बिल्कुल उसको एग्री नहीं करूँगा कि मैं समझता हूँ कि सिंध में सेहत के हवाले से जितना काम हुआ है पूरे पाकिस्तान में कहीं भी नहीं।
इकबाल मेमन साहब हमारे साथ हैं, मैं उनसे पूछूंगी। इकबाल साहब, भलीकार चऊं था तव्हां असांखे प्रोग्राम में ज्वाइन कयो। इकबाल साहब, मुंहिंजी आवाज़ अचे थी तव्हां ताईं? मेरा ख़्याल है राब्ता नहीं हो सका। जी कंटिन्यू करें इकबाल साहब।
तो जिस तरह मैंने कहा कि पूरे सूबे में, पूरे पाकिस्तान में जिस तरह सेहत के हवाले से काम, आप कहें कि सिंध में जो है पूरे पाकिस्तान से हटके अगर काम सेहत के हवाले से नहीं हो तो मैं उसको बिल्कुल आपकी बात को एग्री नहीं करूंगा, क्योंकि सिंध में जितना काम सेहत के हवाले से हुआ है पूरे पाकिस्तान में शायद नहीं हुआ। उसकी मिसाल मैं आपको इस तरह दूंगा कि पूरे पाकिस्तान से मैं आपको ट्रामा सेंटर की भी नहीं दूंगा, मैं आपको NIC की भी नहीं दूंगा, मैं आपको वो जो दो हॉस्पिटल वफाक ने सिंध के उठा के अपने काबू में लिए थे और फिर वापस सिंध के हवाले किए, मैं उसकी बात भी नहीं करूँगा।
की मुझे मिसाल नहीं दीजिएगा,
मैं लियारी में ट्रामा सेंटर का इफ्तिताह हुआ है, मैं उसकी बात भी नहीं करूँगा। मतलब हम क्या बात ना करें, अगर सिंध में सेहत के हवाले से मामलात अच्छे नहीं है, तो
आप बात करें सिंध में सेहत के हवाले से एड्स की आप बात करें, हेपेटाइटिस की बात करें, सिंध की जो सरकारी अस्पताल है उनमें जो सहूलियात मौजूद नहीं है लोग उसकी बात करें, जो वैक्सीनेशन बच्चों को नहीं मिल रही उसकी बात करें, हेपेटाइटिस की वैक्सीनेशन के हवाले से
मैंने आपको उसकी वजाहत की पहले भी अदी देखी, उसकी मैंने आपको वजाहत की एड्स के हवाले से जो चीज़ें जो प्रोपेगेंडा किया गया था वो मेरे ख्याल ख़त्म हो चुका है। उस पर वो जिस तरह वावेला मचाया गया वो ख़त्म हो चुका है और वो अल्लाह का शुक्र है उस पर काफ़ी हद तक नहीं, उस पर उस पे काफ़ी हद तक काबू पा लिया गया है।
फ्री हो गया।
रही बात क्या सेहत के हवाले से, तो पूरे पाकिस्तान से पूरे पाकिस्तान से
होना होना फॉल्ट था, होना मासूम जो बच्चे हैं उनमें भी एड्स या HIV का जो वायरस की मौजूदगी, ये एक बड़ा फॉल्ट है। बुलंद साहब, आप क्या कहेंगे डेंगी, हेपेटाइटिस, एड्स, सेहत के हवाले से, जबकि पीपल्स पार्टी के अदवार में हेल्थ और एजुकेशन में इमरजेंसी नाफिज की गई थी?
बिस्मिल्लाहिर्रहमानिर्रहीम। बहुत शुक्रिया सबीन। मेरे भाई इकबाल साहब ने बड़ी बात की, बड़ा अच्छा भी लगा, अजीब भी लगा कि 11 साल के अंदर जो मसाइल थे पीपल्स पार्टी 11 साल पहले, उससे मसाइल डबल ट्रिपल और बल्कि उसके कई गुना ज़्यादा इजाफा हुआ है। हेपेटाइटिस के केसेस आपने कहा कि एडमिट हुए हैं, बड़ी ख़तरनाक सिचुएशन उस वक्त सामने आई कि जब थर के बच्चे खुराक न होने की वजह से, जब छोटे बच्चे नशुमा न होने की वजह से जब मर रहे थे, और उसी वक्त जब उससे हम निकले नहीं थे, एड्स के सारे तमाम तर जो है मरीज सामने आ गए। एड्स एक ऐसी चीज़ है जो पाकिस्तान में अल्हम्दुलिल्लाह न होने के बराबर था। एक अलमनाक सी बात है हम सबके लिए, बड़ी अफसोसनाक सी बात है।
लेकिन अब जिस तवातर से केसेस रिपोर्ट हुए हैं मासूम बच्चों में भी, तो एक नस्लों तक
अल्लाह ना करे, अल्लाह ना करे, अल्लाह ना करे आप लेकिन हम इस पे बात जरूर कर सकते हैं और करने चाहिए, क्योंकि जब तक अवेयरनेस नहीं होगी हम उसका मदावा कैसे कर सकते हैं।
एड्स से फ्री हो चुके
और ये मैं आपको बात बता दूं, उस पर हम सबको, मुझे भी, इकबाल साहब को भी, आपको भी, हम सबको फिक्र है, हम सबको इसकी फिक्र करनी चाहिए कि एड्स खुदा ना खास्ता, हमने तो अभी मुकम्मल तौर पे टेस्ट भी नहीं कराए बहुत सारे लोगों के,
बहुत सारे लोग जो एक हल्के से निकला था और फैलते फैलते पूरे अजला में ये जाहिर होने
अल्लाह ना करे कि कोई ऐसा केस हो, लेकिन इस पीपल्स पार्टी की हुकूमत चूंकि यहाँ 11 साल से रिपोर्ट हुए, मैं आपकी बात मानता हूँ और इस पे मैं बड़ी तशवीशनाक सिचुएशन, उसमें पीपल्स पार्टी को भी अपना रोल अदा करना चाहिए, तहरीक इंसाफ को भी करना चाहिए, दोनों हुकूमतें वफाक सिंध में हैं, हम सबको मिलके इनका सामना करने
ऐसे केस रिपोर्ट हुए हैं, लेकिन आप लोगों ने नालों का जो कचरा था वो पार्कों में डाला और मुख्तलिफ जगहों पे फेंका गया, उस वजह से मक्खियां और मच्छरों का आजार उस वक्त से है और अब ये
तीन चीज़ें हैं सबीन, एक सॉलिड वेस्ट मैनेजमेंट जो इनके अंडर है, दूसरा लोकल बॉडी जो इनके अंडर है, तीसरा वाटर एंड सीवरेज बोर्ड जो इनके अंडर है, यानी कि सूबे के अंडर है। तीनों चीज़ें इन्होंने अपनी तहवील में ली हुई है। हमने जो सफाइयाँ की है, रिकॉर्ड है, जितने बड़े नाले थे वो भी साफ किए, जो बड़े कचरे के डंप थे वो भी उठाए। अली ज़ैदी साहब ने एक अच्छा इकदाम किया, एक कदम उठाया, एक पॉजिटिव कदम उठाया, उसको क्रेडिट मिलने की ज़रूरत है। उसकी वजह क्या है कि उसने कोई नेगेटिव तो नहीं किया। हमने सिंध हुकूमत को झंझोड़ने की कोशिश की हर सतह पर, हर वक्त, मुख्तलिफ तरीक़ों से कि आप उठे खुदारा, एक सिंध कराची सिंध का हिस्सा है, पाकिस्तान का हिस्सा है, हम सब की जिम्मेदारी बनती है। सिंध हुकूमत 18वीं तरमीम के बाद जब आपके पास आ गई है फिर तो कोई दो राय नहीं रहती, आप अपनी जिम्मेदारी को पूरा करें, नहीं पूरा कर सकते तो फिर हमें मौका दें ताकि हम खुद करें।
मैं इस पे इकबाल साहब क्या कहेंगे, डेंगी और फिर कुत्ते के काटने के जो वाकयात हो रहे हैं, तो इस हवाले से फिर वफाकी हुकूमत बड़ी तनकीद भी करती रहती है, गुड गवर्नेंस के जो दावे बिलावल भुट्टो ज़रदारी सिंध में करते हैं।
एक मिनट दीजिएगा मैं चंद एक गुजारिशात करूंगा।
जी,
मेरे बड़े प्यारे और मासूम भाई सर बुलंद भाई बड़े अच्छे आदमी, अच्छे पॉलिटिकल वर्कर हैं। पहले तो मैं इनकी थर वाली बात का जवाब दे दूँ। ये कहते हैं जी थर में बच्चे खुराक न होने की वजह से मर गए। मुझे बताएं जरा, एक महीने के बच्चे को खुराक क्या चाहिए होती है, इसकी वजाहत करेंगे?
उनकी वालदा को चाहिए होती है
सर। मेरी
न्यूट्रिशन की
कमी,
लेकिन ये भी सच है कि वफाकी हुकूमत ने जो थर के हवाले से वज़ीर आज़म साहब ने भी कोई खास नहीं किया,
मैं आपसे भी गुजारिश करूंगा, मैं आपसे भी गुजारिश करूंगा, मेरे भाई से भी कि मेरी बात मुकम्मल होने दें। देखें थर का इशू आप भी बहुत अच्छी तरह जानती हैं, पता नहीं मुझे सरबुलंद भाई जानते हैं कि नहीं, लेकिन आप चूंकि अच्छा, आप बिल्कुल 2 बार गए होंगे।
मैं गया हूँ 2-3।
लेकिन थर में इशू क्या है? देखिए थर में इशू ये है कि वहाँ पर कम उम्र की शादियों का एक बहुत बड़ा इशू है। जो वहाँ के लोग हैं उनको अवेयरनेस पैदा करने के लिए हुकूमत सिंध हर मुमकिन इकदाम करती है, लेकिन ये जो वहाँ पर रिवायती तरीक़ेकार हैं वहाँ के लोग उससे हट नहीं रहे, उससे हट नहीं रहे। और उसमें सिंध हुकूमत ने बहुत सारा काम किया है, ऐसा नहीं है कि उस पर काम नहीं हुआ। तो वहाँ पर जब जो एक प्रोपेगेंडा PTI करती है ना जनाब, खुराक से मर गए, खुराक से मर गए,
के बावजूद भी कितनी अमवात, औरतें,
तो मैं कह रहा हूँ थोड़ी सी इसकी वजाहत कर दिया करें।
के लोग मुफलिस, एजुकेशन उनमें नहीं, सहूलियात उनके पास नहीं है।
देखिए मैं कह रहा हूँ थर को खुशहाल बनाने के लिए जितने इकदाम पाकिस्तान पीपल्स पार्टी की हुकूमत ने किए हैं उतने अरबाब रहीम ने नहीं किए। वो वहाँ हमेशा वहाँ पे। अच्छा दूसरी बात,
लेकिन अमली तौर पे इकबाल मेमन साहब मेरे साथ, मैं बिल्कुल आपसे ही शुरू करूंगी। इकबाल मेमन साहब मेरे साथ, इकबाल मेमन साहब मैं आपसे ही शुरू करूंगी। इकबाल साहब मेरे साथ, इकबाल साहब मुझे आवाज अच्छी थी तव्हां ताईं?
जी बिल्कुल।
इकबाल साहब भलीकार चाहंदी तव्हां असांखे प्रोग्राम में ज्वाइन कयो।
وڏي مهرباني.
اقبال صاحب، مون کي اهو ٻڌايو ته هن وقت سنڌ ۾ ڊينگي جي ڇا صورتحال آهي؟
ڊينگي جي هن وقت صورتحال ائين آهي جو اڄ ڏينهن تائين 5000 پلس ڪجهه ڪيسز ٿي چڪا آهن. ها، جنهن ۾ 95 96% ڪيسز ڪراچي ۾ آهن، باقي 4-5% ڪيسز جيڪي آهن سي باقي سنڌ جي ٻين ضلعن ۾ آهن.
معنيٰ ڪراچي گهڻو افيڪٽيڊ آهي هن وقت ڊينگي؟
ڪراچي هب آهي هميشه ڊينگي جو، ان ڪري جو ڪراچي ۾ انفيڪشن ڊينگي انفيڪشن ان ڪري ٿيندو آهي جو ماسڪيٽو جي لاء فيوريبل ڪنڊيشنس آهن اتي، خاص طور تي هيوميڊٽي آهي اها وڌيڪ هوندي آهي، ٽيمپريچر قدري گهٽ هوندو آهي، ان کان پوء بارشن جي ڪري اتي اهي ڪيسز تمام گهڻا ٿيندا آهن. اربن ايرياز جي هيء بيماري آهي، رورل ايرياز ۾ تمام گهٽ اها بيماري ٿيندي آهي اربن ايرياز.
اقبال صاحب، ڊينگي کي ڪنٽرول ڪرڻ جي حوالي سان ڪهڙا اپاء ورتا پيا وڃن؟ ڪو اسپري ڪيو پيو وڃي يا ٻيو ڪجهه اهڙو عملي قدم جنهن سان ڊينگي تي ڪنٽرول ڪري سگهجي، ماڻهو وڌيڪ افيڪٽ نه ٿين؟
جي، ڏسو گورنمينٽ جي هڪڙي واضح پاليسي آهي جنهن ۾ خاص طور تي پاليسي اپنائي وئي آهي WHO جي جيڪا ريڪمينڊيڊ آهي سڄي دنيا جي لاء. اسان کي جيڪو به ڊينگي جو ڪيس رپورٽ ٿيندو آهي اسان جي ٽيم ان جي گهر ۾ فورن پهچي ويندي آهي، فيوميگيشن ڪندي آهي، اتي انڊور اسپري ٿيندو آهي. پلس جڏهن اسين ڪنهن علائقي ۾ ڏسندا آهيون ته ٽن کان وڌيڪ ڪيسز ٿي ٿا وڃن ته پوء اسان ان کي هاٽ اسپاٽ ڊڪليئر ڪندا آهيون. هاٽ اسپاٽ ڊڪليئر ڪرڻ جو مطلب آهي پوء اسين اتي وڏي پيماني تي ان علائقي ۾ اسپري ڪرائيندا آهيون. پلس ماڻهن ۾ اويئرنيس اسان جي پروگرام جي طرفان ڏني ٿي وڃي.
صحيح. اقبال صاحب، ڪهڙن علائقن ۾ وڌيڪ ڊينگي جا جيڪي آهن سي موجود آهن؟ ڪراچي ۾ ڪهڙا اهڙا علائقا آهن جتي وڌيڪ ڊينگي ڦهليل آهي؟
جي، ڪراچي ۾ هن وقت سينٽرل ڊسٽرڪٽس تمام گهڻو افيڪٽيڊ آهي، ان ۾ به خاص طور تي ڪجهه مخصوص ايرياز آهن جنهن ۾ نارٿ ناظم آباد اچي ٿو وڃي، نيو ڪراچي اچي ٿو وڃي پنهنجو، ۽ پلس ڊسٽرڪٽ ايسٽ جا به ڪجهه پاڪيٽس آهن لائيڪ گلشن اقبال، گلستان جوهر جو پاڪيٽ آهي ۽ پنهنجو سچل ڳوٺ آهي. ٽي نمبر تي ڊسٽرڪٽ سائوٿ به افيڪٽيڊ آهي جنهن ۾ ڪلفٽن ۽ ڊفينس جا علائقا شامل آهن. باقي جيڪڏهن ٻيو سنڌ جي ٻين ضلعن ڏانهن رخ ڪنداسين ته عمرڪوٽ ۾ به اسان وٽ ڪافي ڪيسز ٿيا آهن ۽ اهي سڀ اسان ڪور ڪري چڪا آهيون ۽ انهن جي به ٽريول هسٽري اسان کي ڪراچي جي ملي ٿي ميجارٽي آف پيشنٽ.
اقبال صاحب، فالٽ ڇا آهي، ڇو ڪنٽرول نه ٿي سگهيو يا وڌ جيئن جيئن ڊينگي وڌي پيو ته اسان ڪنٽرول ڇو نه ڪري سگهياسين، وسيلا ڪون هئا، اسپري فنڊز جو معاملو هو، ڪوتاهي هئي، غفلت هئي، ڇا مسئلو هو؟
ڏسو، بلڪل توهان ڏاڍو اهم سوال ڪيو آهي، ڇو جو هن ڊينگي جي بيماري کي سمجهڻ ضروري آهي. هن وقت پوري دنيا ۾ هن جو آئوٽ بريڪ هلي پيو ۽ پوري پاڪستان ۾ آئوٽ بريڪ هلي پيو جيڪو ڪلائميٽ جي ڪري آهي. ڪلائميٽ چينجز جي ڪري هيء ماسڪيٽو هن وقت دنيا جو پرابلم آهي. توهان ڏسندا پاڪستان ۾ به سنڌ ۾ 12% ڪيسز آهن، باقي ڪيسز جيڪي آهن سي 88% ڪيسز ٻين صوبن ۾ آهن، جنهن ۾ پنجاب ۽ اسلام آباد اڪيلو 55-60% ڪيسز اتي آهن. ته ها، ان ڪري هن کي غفلت جي شمري ان ۾ گهٽ آڻجي، هن کي آڻجي ان ۾ ڪلائميٽ جي چينجز ۾. هن وقت توهان ڏسو Singapore, Thailand, Philippines ۽ even France ۾ outbreak آهي ڊينگي جو، ته اهو ٿورو ڪلائميٽ جي زمري ۾ اچي ٿو.
اقبال صاحب، پر ڪڏهن ڪڏهن ڪيترا سال اڳ ۾ اسان کي ڪجهه وقتن تي ائين اسپري ٿيندي به نظر ايندو هو، مختلف علائقن ۾ اسپري مهم هلندي هئي، جيئن جيئن موسم چينج ٿيندو ته ڪيترن سالن کان مختلف علائقن ۾ اهو اسپري جون گاڏيون به اسان نه ڏٺيون، اهو اسپري ٿيندي به ڦوهارو اسان ڪونه ڏٺو. اهو به ته هڪڙو ميٽر آهي نه ته انهن شين کي بلڪل ٿورو سائيڊ تي رکيو ويو.
ها ڏسو، اسپري جيڪو ٿيندو آهي اهو جنرلي ميونسپل جا ادارا ڪرائيندا آهن ۽ اهو جنرل ٻئي مڇر لاء ٿيندو آهي، ان جو افيڪٽ مليريا جي مڇر ۽ ٻئي عام مڇر تي هوندو آهي. ڊينگي جي مڇر جي تي ان جو 10% افيڪٽ مشڪل سان هوندو آهي. ان ڪري جنرل اسپري اسان جي پروگرام ۾ تحت گهٽ ۾ گهٽ ريڪمنڊيڊ ڪونهي. اسين هاٽ اسپاٽس ۾ جنرل اسپري ڪرائيندا آهيون.
پر هاڻي ته ڊينگي ۾ جڏهن ماڻهو وٺجي وڃي ٿو ته عام مڇر جو چڪ به ڊينگي ٿي ٿو وڃي، ان کان وڌيڪ خطرناڪ ٿي ٿو وڃي. وڏي مهرباني اقبال ميمڻ صاحب، توهان اسان کي پروگرام ۾ جوائن ڪيو، پنهنجو ٽائيم ڏنو. جی آپ سے میں پھر شروع کروں گی۔ جو آپ نے یہ دیکھے میونسپل کا یہ سارا کام ہوتا ہے اور کتے کے کاٹنے کے بعد کتا مار مہم بھی کئی سالوں سے ہم نہیں دیکھ رہے کہ بند ہے، اس کی کیا وجہ ہو سکتی ہے؟
میں آپ کو بتا دیتا ہوں۔ اگر میں یہ بات کہوں گا شاید آپ کی طرف سے، میرے بھائی کی طرف سے اگر MQM کا کوئی نمائندہ بھی ہوتا اگر تو وہ میری بات کو سیکنڈ کرتا، لیکن ہم کیونکہ ہم عادی ہو چکے ہیں کہ ہم صحیح بات کو بھی جو ہے غلط قرار دینے کی کوشش کرتے ہیں۔ دیکھیں KMC کے پاس ایک ڈپارٹمنٹ ہے جو اینٹی ڈاگس کے نام سے ہے، ٹھیک ہے۔ اگر ہم یہ کہیں جناب یہ کتے مارنے کی ذمہ داری بھی جی وہ कराची में सिंध हुकूमत की है। अब मैं उसे डिनाई करूंगा कि ऐसा नहीं है। मैंने कहा कि केएमसी में एक डिपार्टमेंट है जिसका नाम है एंटी डॉग्स, ये काम उनका है, नहीं करते। अब उसके लिए अगर इनको इख्तियार चाहिए वसीम अख्तर साहब को, तो ये पीटीआई के दोस्त चूंकि उनके कोलिशन पार्टनर है, ये हमें बताएं कि इसके लिए भी इख्तियार इनको दे देते हैं। फिर मेरे भाई ने, डॉक्टर साहब ने कहा कि डीएमसी का काम है, स्प्रे का जो इख्तियार है, स्प्रे का जो मटेरियल है वो भी डीएमसी के पास है। और कराची के अंदर डिस्ट्रिक्ट सेंट्रल में उन्होंने टॉप, मैं शुक्रगुजार हूँ उनको कि अगर ये बात मैं करता तो शायद मेरी बात को एग्री नहीं करते। और मैंने मेरे पास ये पॉइंट्स में थी ये बात कि डिस्ट्रिक्ट सेंट्रल जिसका जो है चेयरमैन भी मुत्तहिदा कौमी मूवमेंट का है, डिस्ट्रिक्ट ईस्ट का जिक्र हुआ उसमें भी एमक्यूएम के चेयरमैन है। तो अब अगर डीएमसी के चेयरमैन जो इसके लिए फंड लेते हैं, डीएमसी के चेयरमैन जो इसके लिए मटेरियल लेते हैं हुकूमत सिंध से, और उस पर ये परफॉर्म नहीं करते, तो इसमें खुदारा इसमें आप हर चीज़ का हुकूमत सिंध को ब्लेम दे देना ये मुनासिब नहीं होता।
नहीं, वो तो सीएम साहब ने बड़ी फराख दिलाना उन्होंने बात की है कि तमाम इदारों का काम भी वो खुद कर रहे हैं और फिर वो मॉनिटरिंग के हवाले
और दूसरी बात मैं आपको बताऊं,
वो कह रहे हैं कि उसके बाद केयर टेक वो करेंगे, मॉनिटरिंग चेक एंड
एक बात और मैं बताता चलूं कि मेरे भाई ने कहा कि जनाब बड़ा सक्सेसफुल हमने जो ना अली ज़ैदी साहब ने कंपेन की थी, तो मैं थोड़ा सा उस पर, इन्होंने कंपेन पहले शुरू की चमकता धमकता कराची, वो किधर चली गई, कहाँ गया, कौन देख रहा है,
वो नहीं। हम अगर कराची से हटके बात करें तो ओवरऑल पूरी सिंध में कुत्ते के काटने के वाकयात होते हैं। चले वहां आप लोगों ने क्या,
मेरे भाई की बात का जवाब देने लगा हूं कि चमकता धमकता कराची की कंपेन उड़ गई हवा में। फिर एक आलमगीर साहब आए थे जो सिर्फ कैमरा लेके हर जगह पहुंचते थे, काम उनके पास कोई नहीं था। उन्होंने जिस तरह एक्सप्लॉइट किया चीज़ों को वो भी सबके सामने है, उन्होंने जिस तरह सीनियर पॉलिटिशियंस की तज़हीक की वो भी सबके सामने। उसके बाद जो तीन तलवार पे वाक़या हुआ वो भी सबके सामने। फिर आते हैं जी जो ने अली ज़ैदी साहब के नाम के एक शख्स आते हैं कराची के अंदर जी मशीनरी लेकर उतरते हैं, वो 1.5 माह तक अपनी कंपेन चलाते हैं और 1.5 माह में कहते हैं मैंने 1.5 लाख टन गार्बेज जो है वो मैंने उठाया है, नालों से निकाला है और अल्हम्दुलिल्लाह नालों से निकाल के कराची की सड़कों पर फेंक दिया। और लैंडफिल साइट पर वो 1.5 माह के अंदर 13,000 टन जो है गार्बेज पहुंचाने में कामयाब हुए। तो सवाल तो बनता है कि वो 1,37,000 गार्बेज जो था, 1,37,000 टन, वो गया तो गया कहाँ? तो वो गया कराची की सड़कों पे, गली मोहल्लों में, कराची के पार्कों पे, जिसके बाद आज ये सूरत हाल डेवलप तो ये सारी बातें हैं।
मैं बुलंद साहब आपसे पूछूंगी।
और दूसरी इकबाल मेमन साहब ने एक बात और कही कि देखें डेंगी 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 हम चिल्ला रहे हैं, लेकिन मैं जो ना इकबाल मेमन साहब की बात को भी सेकंड करूंगा कि ये बात सच है कि हम सिर्फ सिंध पर बात करते हैं, जो डेंगी 80% पूरे पाकिस्तान में मौजूद है उस पर क्यों नहीं बात करते हम, जहां पर इनकी हुक्मरानी।
मैं आपको बताऊं कि सिंध हुकूमत के एक अलमिया रहा है, एक वतीरा रहा है कि जितने भी इदारों के अंदर जो स्प्रे होते हैं उसमें सिर्फ वो धुआं मारने वाली कुछ चीजें डाल देते हैं, बाकी उसमें कोई जहर होता ही नहीं है,
नहीं, वो तो अंडर में ही नहीं आ रहे ना। वो देखिए म्युनिसिपल केएमसी और डीएमसी के जो पावर्स हैं वो उनके पास डिवाइडेड।
जो भी सिंध हुकूमत चूंकि इनके अंडर आती है,
धुआं उसमें डालता है तो मेयर का काम है ना, वो चेक करें ना।
मेयर चेक करें,
दवाएं डाली जाती हैं, डीजल के साथ डाला जाता है उसको,
वो उसको ऐसे किया जाता है, उसमें मिलावट, अगर कुत्ते मार दवाई है उस गोलियों में मिलावट, यानी कि करप्शन की इंतहा है यहाँ पर।
ये आप केएमसी और डीएमसी को कह रहे हैं ना?
मैं सबको कह रहा हूँ। इस आप समझ मैं मेंशन कर रहा हूँ, चूंकि 18वीं तरमीम के बाद जिम्मेदारी सिंध हुकूमत की आती है, यहाँ के मुकामी हुकूमत की आती है, तो चीजों को देख के देखिए जी मेरी बात है, मुझे आपने कहा है, मुझे पूरा मौका दे, मुझे पूरा मौका दे।
मेंशन करें ना, हम बात
18वीं तरमीम की डेफिनेशन बता दें, मैं आपको पूरा मौका देता हूँ।
चले मुझे बता दें, एक बच्चा, ये कोई अच्छी एग्जाम्पल नहीं है मैं याद देने लगा हूँ, लेकिन आपके लिए कि बताया एक बच्चा कुत्ते के काटने से लड़काना में बेचारा, वो हम सब ने देखा, उसकी वीडियो वायरल भी हुई, टीवी चैनल्स पे उस पे प्रोग्राम भी हुए।
बच्चों मामलात जितने पूरे पंजाब में
आप मुझे बताएं कहीं बुरा हो रहा है, कहीं और बुरा मज़ामत है।
बात है, आप सिंध से बाहर निकल के आप अपनी परफॉर्मेंस पे बात करें।
आपके पास वैक्सीन नहीं है, गुड गवर्नेंस नहीं है, तरक्याती काम नहीं है, सड़कें खंडरात बन गए,
आप मुझे एफसी एरिया में बताएं जिसमें सारी रात रेंजर्स और पुलिस ने एक कुत्ते के पीछे जो है सारी रात गुजारी है। आप मुझे बताएंगे यहाँ पे जो सूरत हाल है उसकी जिम्मेदार आप किसको ठहराएंगे? क्या केएमसी और डीएमसी के अख्तियारात नहीं है डिवाइड?
मैं सबको, जो भी जिम्मेदार अथॉरिटीज हैं, सबकी जिम्मेदारी बनती है।
अपने इत्तेहादी से
भाई हम क्यों नहीं करेंगे? देखा, मेयर कराची के खिलाफ भी बात करेंगे हम, इस कराची के इश्यूज के लिए हम सिंध हुकूमत से भी बात करेंगे, अपने लोगों से बात करेंगे। हमारे लोग कोई आसमान से उतरे हुए नहीं है कि वो किसी सवाल के जवाब नहीं देंगे, उनसे भी सवाल करेंगे।
पार्टी की यही शिकायत है कि आप लोग इन मामलात में सिवाय तनकीद के ऑन बोर्ड नहीं
हम करें तो क्या करें? आप मुझे बताएं सबीन के इनका तो कोई काम है नहीं, जिस काम को भी देखो करप्शन की निगाह होता है। नहीं, आप मुझे देखिए, हम तो हौसला अफजाई करते हैं कि कुछ बेहतर हो जाए, लेकिन ये हो नहीं रहा है।
آپ بتائیں کہ اب جو انہوں نے صفائی کی مہم شروع کی، 1% مجھے بتا رہے ہو کراچی صاف ہو، 1% بتا دیں۔
بریک۔
علی زیدی صاحب نے کراچی کو 50% کلیئر تو کیا۔
میں فگرز پہ بات کروں گا سر، آپ فگرز بتائیں کتنا لینڈفل سائٹ پر کچرا کتنا پہنچایا انہوں نے؟
کرو، اتنا بہترین کام کیا علی زیدی صاحب نے، آپ تو فیل ہو گئے تھے۔
خدا کا خوف۔
لیکن آپ مجھے بتائیں، تبھی تو وفاق آئی ہے۔ اگر آپ کام کرتے ہیں تو
سلسلو جاری رهندو۔ وقت يا مختصر وقفي جو وٺون ٿا وقفو۔ Welcome back ناظرين، پروگرام جي سلسلي کي اڳتي وڌائينداسين۔ جي بلند صاحب، بريڪ پي جاني سي پهلي آپ بات ڪر رهي ٿي صفائي مهم ڪي حوالي
سي۔ کہہ رہا ہوں کہ ان کے اگر گڈ گورننس ہوتی تو وفاق کو یہاں انٹرفیئر کرنے کی ضرورت ہی نہ ہوتی۔ آپ بھی اس پہ پروگرام نہ کرتے، کسی اور ایشو پہ کرتے۔ اگر آپ سٹیٹمنٹ اٹھا کے دیکھ لیں میئر کراچی کے، 50,000، میں کہتا ہوں 500,000 سے زیادہ اس کے پریس کانفرنسز ہوں گی سندھ حکومت کے خلاف۔ اسی سندھ حکومت میں ان کے الائنس ہونے کے باوجود ان کے خلاف ہوں گی۔ اس کی وجہ کیا ہے؟ اس کی وجہ یہ ہے، ایک پرابلم رہی ہے پیپلز پارٹی کے ساتھ۔
وہ تو آپ سے بھی الگ ہونے کا پھر کبھی کبھی وہ دھمکی دے دیتے ہیں۔
لیکن ہمارے بارے ہماری نیک نیتی پہ وہ کبھی انگلی نہیں اٹھائیں گے، لیکن ان کی کرپشن کے اوپر وہ بار بار بول رہے ہیں۔
آپ ان کی نیت اتنا زیادہ وہ نہیں کیجیے گا، آپ لوگوں کی نیک نیتی پہ چلے وہ انگلی نہ اٹھائیں گے۔
میں آپ کی بات سے وہ میں MQM کی اپنی جماعت ہے، وہ ہمارے الائنس میں ضرور ہے، ہم ان کے ریپرزینٹ نہیں۔
میں ابھی اس پہ خوش کرتا ہوں آپ کو۔
بالکل، آپ بالکل بات کریں۔
میں جو ہے نا وسیم اختر صاحب کی بات کا ذکر کرتے ہیں بار بار، وہ مجھے ہنسی آتی ہے، مجھے ہنسی آتی ہے، مجھے فیصل واوڈا یاد آ جاتے ہیں، مجھے فواد چودھری یاد آ جاتے ہیں۔ ابھی 2 دن پہلے خالد مقبول صدیقی نے کہا کہ لیڈرشپ کے لیے اسمارٹ ہونا ضروری نہیں ہے، ویژن کا ہونا ضروري ہے۔ تو اس کی وضاحت خالد مقبول صدیقی سے PTI کے دوست لیتے رہیں اور اپنی وضاحت دیتے رہیں۔ تو یہ لمحہ فکریہ ہے۔ دیکھیں کراچی جو ہے وہ واحد شہر ہے، ذرا ادھی غور کیجیے گا کہ اس میں اگر وفاق کی نمائندگی میجورٹی میں ہے تو وہ PTI کے پاس ہے، اس میں اگر شہری نمائندگی کسی کے پاس ہے تو وہ MQM کے پاس ہے، اگر اس میں صوبائی نمائندگی کسی کے پاس ہے تو وہ پیپلز پارٹی کے پاس ہے۔ آخر یہ کون لوگ ہیں جو کراچی کو ڈسٹیبلائز کرنا چاہتے ہیں اور کراچی کو اسی طرح رکھنا چاہتے ہیں؟ الحمدللہ یہ پورے پاکستان میں یہ واحد شہر ہے جس کے ساتھ یہ سلوک ہے۔ دوسری بات، کراچی کا 40% ایریا، کراچی کا 40% ایریا وفاق کے ان اداروں کے پاس ہے جو سندھ حکومت کے ڈومین میں نہیں آتے۔ کیا اگر ہم یہ کہیں بات، اور میرے بھائی نے کہا علی زیدی علی زیدی علی زیدی، میں آپ کو خدا کی قسم ریکارڈ پر بات کرتا ہوں سربلند بھائی، اور اس کو نکالیے گا آپ ضرور اور اس پر ریسرچ بھی کیجیے گا۔ 13,000 ٹن کا میں دعویٰ کر رہا ہوں آپ کو، لینڈفل سائٹ پہ 1.5 ماہ کے عرصے میں علی زیدی صاحب کی کمپین میں پہنچایا گیا۔ چمکتا دھمکتا کراچی میں 2000 ٹن بھی نہیں پہنچا، ٹھیک ہے۔ اور یہ 1.5 لاکھ ٹن کا دعویٰ کرتے ہیں، 1.5 لاکھ ٹن میں پھر کہہ رہا ہوں 1.5 لاکھ ٹن، ان سے پوچھیے گا، آپ کو کراچی کے بیٹے کے ہونے کے ناطے، سندھ کے بیٹے ہونے کے ناطے آپ کو یہ پوچھنا پڑے گا کہ آپ نے 1,37,000 ٹن کچرا پھینکا تو آخر پھینکا کہاں پہ؟ اور آپ کے جب وزراء کراچی آ کر اور جب ان کے اوپر لعن طعن کرتے ہیں، پھر ان کے اوپر سے جب فائر ریٹرن میں فائر آتا ہے تو پھر آپ چپ ہو جاتے ہیں۔ آخر کیوں آپ کو یہ خطرہ رہتا ہے کہ جناب ہم نے ان کو تنگ کیا تو وفاق کی حکومت ہماری خطرے میں پڑ جائے گی؟ دوسری بات، یہ بار بار انہوں نے کہا کہ جی وفاق کو انٹرفیئرنس نہ کرنا پڑے۔
فواد چودھری کی اسٹیٹمنٹ میں جی معاملات جو ہے
وفاق کو انٹرفیئرنس نہ کرنا پڑے۔ وفاق کو تو ڈے ون سے سندھ میں پیپلز پارٹی کی حکومت پسند ہی نہیں ہے۔ آپ کو یاد ہوگا نا، فواد چودھری اور خرم شیر زمان کوٹ پہن کر آ گئے تھے، جناب ہمارے پاس اتنے MPS موجود ہیں، یوں گئی سندھ کی حکومت، یوں آج جا رہی ہے اور کل جا رہی ہے۔ بھائی وہ کہتے ہیں ہر خواہش پر دم نکلے والی بات ہے۔
صاحب اور حلیم عادل نے اس طرح کی
کوئی موقع یہ ضائع نہیں کرتے۔ کچرا سازش ہو، کچرا سازش ہو، ڈینگی سازش ہو، کتا سازش ہو، یہ ساری سازشوں کو جو نا ہائی لائٹ کرنے کی کوشش کرتے ہیں۔ پنجاب کا ذکر اس لیے نہیں کرتے جہاں روز بچوں کے ساتھ زیادتی کے واقعات ہوتے ہیں، جہاں پر ساہیوال جیسے ٹارگٹ کلنگ کے واقعات ڈیلی بیسس پر ریکارڈ ہوتے ہیں۔ میں سمجھتا ہوں تھوڑی کبھی ہمیں اس پر بھی بات سچائی کے ساتھ کر لینی چاہیے۔
واقعات ہیں عورتوں، وہ تو یقیناً مذمت کے قابل ہے، اور یہ صرف پنجاب میں نہیں ہوتے، میرے خیال ہے اوورآل پورے ملک میں، صوبہ سندھ میں اس میں پیچھے نہیں ہے۔
80% ڈینگی پورے پاکستان میں اور پورے پاکستان میں ان کی حکومت ہے۔
ایک مہینہ ہو چکا ہے، اس کے کوئی نتائج، اس کی کوئی رپورٹ سامنے نہیں آ سکی۔ لمس کی ایک جو اسٹوڈنٹ ہے سائرہ، اس نے کمپلین کی ہے کہ 3 دن کے میں انہوں نے کہا تھا کہ رپورٹ ہم دیں گے، لیکن 3 دن گزر گئے، 5 دن ہو گئے، لیکن ابھی تک سنجیدہ نہیں لیا گیا۔ یہ تو بڑے وہ بھی سندھ حکومت کے حوالے سے معاملات ہیں۔
جی بالکل۔ دیکھیے سندھ حکومت، یہ میرے بھائی بات کر رہے ہیں کہ کراچی اور مینڈیٹ نہیں ہمارے پاس، تو یہ صاف صاف کہہ رہے کراچی کو یہ آن ہی نہیں کرتے۔ ہمارے پاس اگر آئے ہیں
میرے سربلند بھائی اپنے لفظ میرے منہ میں نہ ڈالیں۔ نہیں سربلند بھائی، سوری سوری، میں سیکنڈ آپ کی بات کو نہیں کروں گا۔
کراچی کا اگر آپ یہ کہنا چاہتے ہیں کہ کراچی کا مینڈیٹ ہمارے پاس نہیں ہے اس لیے ہم کام نہیں کرنا چاہ رہے ہیں، تو سوری ٹو سے
سربلند بھائی پلیز، میں آپ کو حقیقت دکھانا چاہتا ہوں کہ کراچی کا 40% جو کراچی جو 40% کراچی جو ہے وہ وفاق کے کنٹرول ہونے والے اداروں میں، جس میں کینٹونمنٹ بورڈ بھی شامل ہے،
کینٹونمنٹ بورڈ صرف آپ مجھے بتائیں سبین، کنٹونمنٹ بورڈ صرف کراچی میں ہے یا کہیں اور بھی ہے؟ کنٹونمنٹ ایریا تو ہر جگہ پر ہے نا۔
40% لینڈ جو ہے کراچی کی، کے کنٹرول میں۔
تو میری بھائی
یا یہ جھگڑا کراچی کو آن کرنے کے لیے ہی ہے؟
نہیں، آن کرنے بات میں آپ کو سیدھی بات بتا رہا ہوں، چونکہ پیپلز پارٹی کو کراچی سے کوئی سیٹ نہیں ملی علاوہ ایک دو کے، صوبائی قومی ایک دو شاید ہیں، اس کے علاوہ یہ بالکل فیل ہو چکے۔ کراچی کو یہ بدلہ لے رہے ہیں، کراچی سے انتقام لے رہے ہیں، کراچی کے عوام کو۔ میں آپ کو بتاؤں، میں چلو میں مجھے پتا ہے آپ کو بلدیہ سے آپ اور جیتے ہیں، پٹیل صاحب جیتے ہیں اور لیاقت اور ایک آدھ کہیں اور سے جیتے ہوں گے، جو بھی ہے۔
دو ایم پی نہیں ہے، زیادہ ہے۔ یہ بھی پورے۔
تو ان کو پتا ہے کہ یہاں ہمارا مینڈیٹ نہیں ہے، تو مینڈیٹ جب نہیں ہے تو یہ بدلہ لے رہے ہیں۔ تو میں آپ کو یہ کہنا چاہتا ہوں کہ کے پی میں ہمارے پاس پورے کے پی کا مینڈیٹ نہیں ہے، کہیں نہ کہیں کہیں نہ کہیں کہیں نہ کہیں کسی اور جماعت کا بھی ہے۔ ہمارے لیے پورا صوبہ ہمارا
راجدھانی ہے اور کراچی کے بغیر تو سندھ ہی نہیں ہے۔
میں بھی یہ کہتا ہوں، آپ بھی یہ کہتے ہیں، لیکن یہ نہیں مانتے، یہ مانتے ہی نہیں کراچی کو سندھ کا حصہ ہی نہیں مانتے۔
کراچی سے الگ کر کے
یہ کہتے ہیں ہمارا سندھ کراچی سے آگے۔
آپ تو کوشش کر رہے ہیں، ہم تو سندھ کی لڑائی لڑتے ہیں، ہم تو اس بات کو تسلیم نہیں کرتے جو سندھ کے خلاف کی جائے، ہم تو ہر وہ آواز کو کاٹیں گے جو سندھ کے خلاف بات کرے گا۔
کراچی کے
آپ کے کولیشن تو سندھ کو توڑنے میں کبھی 139،
میرے بھائی اقبال کو لے کر آپ کیمرہ لے کر میرے ساتھ ذرا سڑکوں کی طرف آئیے۔
آ جائیں، ابھی چلیں۔
کچرا کی بات ہم الگ رکھ لیتے ہیں، کچرا بھی آپ کی ذمہ داری تھی لیکن اس کو الگ رکھتے ہیں، ہم سڑکیں کی ذرا دیکھتے ہیں۔
کتنے MNA آپ کے کراچی میں؟
ہمارے MNA 14 ہیں۔
اور MPA کتنے ہیں؟
28 ہے۔
دے دیا نا کراچی نے آپ کو مینڈیٹ۔
دے دیا۔
وفاق کے چھولے بیچ رہا ہے یہاں پہ۔ کرے نا ان کو بولے
لگائے نا وفاق کے ہٹاتے ہیں تو آپ روتے ہیں۔
18ویں ترمیم،
بابا 149 پہ آپ لوگ رو رہے ہیں، 149 پہ بھی رو رہے ہیں۔
کیوں نہ روئے؟ آپ کریں تو 149 کی بات، آپ کریں 149 کی بات، آپ کو رونا پڑے گا، آپ کو سندھ سے بھگا دیں گے۔ آپ کریں 149 کی بات، آپ کر کے دکھائیں 149 کی بات۔
نہیں پڑے گی یہاں۔
کیا بات کریں، جرات کریں 149 کی بات کرنے کی۔
آپ کے
آپ سندھ کے غدار ہیں، سندھ کے بیٹے ہونے کی ثبوت دیں آپ۔ 149 کی بات، جو 149 کی بات کرے گا اس کی زبان بھی کاٹیں گے ہم۔
دیکھیں میری بات سنیں، 12 سال ہو گئے، 12واں سال ہے ان کا، اور ان کی کیا پرفارمنس ہے؟ آپ سندھ کو دیکھ لیں، سندھ کے
ریکارڈ پہ بات کریں، ریکارڈ پر بات کریں، پیپر بات کریں،
سڑکیں دیکھ لیں، دیکھ لیں، پانی کا ایشو دیکھ لیں، سارا زیرو کا زیرو ہے۔
میں اقبال صاحب، کراچی میں صفائی مہم کے حوالے سے جو مصطفیٰ کمال صاحب نے اسٹیٹمنٹ دی ہے، بڑا میئر کراچی نے ایک نوٹیفکیشن نکالا تھا، پھر کچھ گھنٹوں کے بعد اس کو واپس لے لیا۔ کراچی میں صفائی مہم کے حوالے سے اگر وفاقی حکومت کی بات کی جائے تو صوبائی حکومت کہتی ہے کہ وہ پھیل گئے۔ اور زیدی صاحب، اگر وفاقی حکومت سے بات کی جائے، جیسے بلند صاحب نے کہا کہ کہیں پہ اس طرح کی صورتحال نظر نہیں آتی، یہی بات مصطفیٰ کمال صاحب بھی کہہ رہے ہیں کہ تیسری صفائی مہم ہے لیکن صفائی کہیں نظر نہیں آ رہی۔
میں دو باتیں آپ نے مکس کی، میں دونوں باتوں کا جواب دوں گا۔ دیکھیے، ایک تو یہ کہ جو پاکستان میں فرشتوں کی حکومت ہے اور جو فرشتے ان فرشتوں کو لے کر آئے ہیں نا، وہ بھی بیزار ہیں ابھی۔ تو اب یہ ان کو ہم اچھے نہیں لگتے نا، پولیٹیکل پارٹیز اور ڈیموکریسی، جو ڈیموکریسی پہ بلیو کرتی ہیں سیاسی جماعتیں، ان کو وہ اچھے نہیں لگتے، ان کو وہ بالکل پسند نہیں ہے۔ لہٰذا یہ ڈے ون سے سندھ میں پیپلز پارٹی کو ڈیسٹیبلائز کرنے کی کوشش کرتے رہتے ہیں۔ جہاں تک مصطفیٰ کمال کی بات رہی، دیکھیے مصطفیٰ کمال تو بادشاہ آدمی ہے، بالکل انہوں نے اسٹیٹمنٹ دیا ہوگا، ظاہر ہے، ان کی کوئی نظر
لیکن انہوں نے پیپلز پارٹی پہ نہیں، انہوں نے وفاقی حکومت پہ بھی تنقید کی، کہہ رہے ہیں کہ تینوں
میں ایک بات آپ کو بتا دوں کہ 21 تاریخ سے شروع ہونے والی جو کمپین ہے، مائی کلین کراچی کمپین جو ہے، اس کا آپ مجھ سے 21 تاریخ کو فگرز پہ لیجیے گا نمبر۔ میں پہلے ڈسٹرکٹ ایسٹ کا صدر ہوں، میں اس کی حیثیت سے آپ کو بتاؤں، پہلے 4 دن میں 80,000 ٹن گاربیج لینڈ فل سائٹ پر پہنچایا گیا، اور میں آپ کو پورے مہینے کا ریکارڈ، پورے کراچی سے جتنا گاربیج اٹھا ہے، 21 تاریخ کے بعد آپ کسی بھی پروگرام میں مجھے بلائیے گا، میں آپ کو رکھوں گا، پھر اس پر بات کریں گے۔
کیمرہ لے کے چلیے گا ہمارے ساتھ، میں اور اقبال بھائی ہوں گے، آپ ہوں گے۔
ایک میں وضاحت اور
یہ تو ماننے میں CM سے بڑے ایکٹیو نظر آتے
جواب نہیں ہے، بس نکلے گا، بس کچرا ہے، بس یوں پڑا ہے۔ میں بتاؤں آپ کو، میں ادھی سر میں ایک منٹ میں آپ کو بتاؤں۔
اٹھانے کی ضرورت ہے نا۔
دیکھیے دو باتیں، اس کو تھوڑا سا سمجھنے کی ضرورت ہے۔ کراچی میں 6 ضلع ہیں، 6 ضلعوں میں 4 ضلع ان کے پاس ہیں، چونکہ ان کے اتحادیوں کے پاس ہے تو مطلب ان کے پاس ہے، 4 ضلع ان کے پاس ہیں، اور کچرا اٹھانے کی ذمہ داری DMC کی ہوتی ہے۔ DMC کا مطلب کیا ہوتا ہے؟ ڈسٹرکٹ میونسپل کارپوریشن۔ KMC کا مطلب کیا ہوتا ہے؟ ٹھیک ہے، یہ بھی ان کو پتا ہونا چاہیے۔ اور سالڈ ویسٹ بورڈ جو سندھ حکومت نے بنایا، اس کو یہ اختیار نہیں دیا کہ وہ جائے اپنی مرضی سے کچرا اٹھائے۔ اس کے کچھ رولز اور ریگولیشنز ہیں، وہ میں ان کو بتاتا چلوں، میرے بھائی کو شاید نہیں پتا۔ کوئی بھی DMC कोई भी एक डीएमसी अगर वो सॉलिड वेस्ट बोर्ड के तहत अपने ज़िले में कचरा उठाना चाहती है तो वो अपने अपने हाउस के अंदर एक रेजोल्यूशन पास करे और उनसे मुआहिदा करे, उसके तहत ये कचरा उठा लिया जाएगा। डिस्ट्रिक्ट सेंट्रल ने ये मुआहिदा नहीं किया, एक दो जिलों ने ये मुआहिदा किया, वहाँ पर कचरे उठाने की जो सूरत हाल है वो बेहतर है। अच्छा, अब सीएम कराची की जो ये कंपेन है ये क्या है? देखिए, कराची में 12 से 13 हज़ार टन गार्बेज रोजाना जनरेट होता है, तो पिछले कई टाइम से ये 10,000, 9,000, 8,000, 11,000 उठा लिया जाता था और 2-3 हज़ार डेली बेसिस पर वो पड़ा रह जाता था। तो एक तवील बैकलॉग तैयार हो गया जिसमें कचरे का ढेर लगा, कचरे नहीं उठाए गए। तो ये जो एक माह की कंपेन है ये उस बैकलॉग को उठाने के लिए है, वो उस कचरे के लिए नहीं जो डेली आवाम सड़क पर जाके फेंकती है। और वो तो इदारों का काम है, वो सॉलिड वेस्ट का काम है अगर डीएमसी चाहे, और डीएमसी और केएमसी का काम है। लेकिन ये जो कंपेन है इसको सड़क पे उस कचरे से कंपेयर ना करें जो डेली फेंका जाता है। ये बैकलॉग जो है वो उठाया जा रहा है, उसकी रिपोर्ट मैं आपको बताऊंगा, फुटेजेस के साथ बताऊंगा, नंबर्स के साथ, फिगर्स के साथ बात करूंगा।
मैं एक सवाल करता हूँ, छोड़ते जा रहा हूँ एक सवाल ये जो कचरा
जी, उसमें भी साहब ने मीडिया से बातचीत करते हुए कहा था कुछ अरसे पहले कि उसको कराची सफाई मुहिम को नाकाम करने की भी साजिशें की जा रही हैं। लोग जो हैं वो
भाई हमने खुद अली जैदी साहब, मैं खुद, हमने कम से कम मेरे ख्याल में सैकड़ों सेवरेज मैनहोलों से हमने बोरे निकाले।
बड़ी मेहरबानी, बहुत शुक्रिया।
ठीक है जी, हमने इसको पॉइंट आउट किया, हमने मीडिया में भी उसको कराया, हमने मीडिया को भी बुलाया, दिखाया उनको, ये जेन्युइन बात कर रहा है, ये बात एक जेन्युइन कर रहा है। लेकिन मुझे सिर्फ एक सवाल का जवाब मुझे दे दे सबीन भाई, सबीन बहन, ये मेरे भाई मेरे जवाब दे कि बताइए कि कचरा कब से डंप होना शुरू हुआ है, कौन से साल से होना शुरू हुआ है जब से आपकी हुकूमत आई? 2008 से शुरू हुआ है, 2018, 10 सालों में कचरे के ढेर लग गए हैं। ओमनी ग्रुप जो है वो उसका भी कनेक्शन यहाँ से आकर मिला है। आप मुझे बताएं जो पैसा है, नहीं, आप मुझे बताएं कि लड़काना में कितना पैसा लगा है, 90 अरब रुपए डले।
ओमनी ग्रुप का
आप मुझे बताएं, आप बताएं भाई, आप मुझे बताएं लड़काना में कोई सड़क बता दें, कोई एक सड़क बता दें।
मांगनी पड़ गई, जिस बंदे ने इल्जाम लगाया सर, जिस बंदे ने इल्जाम लगाया उसको माफी मांगनी पड़ गई।
50 अरब हो गए,
और अगर जो पैसा लगाया, देखिए सिंध की आवाम लाशऊरी में नहीं है, सिंध की आवाम लाशऊरी में नहीं है, सिंध की आवाम लाशऊरी में नहीं है, बड़ी बाशऊर आवाम है।
मैं सलाम पेश करता हूँ, मैं अपने भाई को,
इस तरह हाल पे गंदे पानी में तो बिलावल भुट्टो जरदारी ने भी गुस्से का इजहार किया
ना, मतलब जो एक वीडियो वायरल हुई थी, एक वो जो बंदा जो पानी सेवरेज के पानी में खड़ा है पूरी वो वायरल हो गई थी, क्यों वायरल हुई थी?
सड़क पर, की तस्वीरें भी हमने देखी थी, वो भी वायरल केपी की तस्वीरें भी बड़ी वायरल हुई थी, बीआरटी भी बड़ा वायरल हो रहा है, बीआरटी की भी बड़ा वायरल हो रहा है,
हमारे कोई भी बयान कुछ भी वायरल हो जाए, मैं इस पे नहीं जा रहा। बात यह है कि कचरा उठाने की बात है, गुड गवर्नेंस की बात है, परफॉर्मेंस की बात है, सड़कें ठीक करने की बात है, साफ पानी की बात है, डेंगू की बात है, हेपेटाइटिस की बात है, एड्स की बात है, इन सब पे हम सब ने, आपने मिलके हम सब ने
काम करना है। थोड़ा अप्रिशिएट कर लें सीएम साहब को, कितना एक्टिव वो नजर आते हैं।
सीएम साहब
बड़ी मेहरबानी, काम करें हमारे साथ, आप कोट पहन के हुकूमत
गिराने ना अकेले बंदे का काम नहीं है, ये पूरी हुकूमत है, हरकत में आएगी तो
सारे इदारे आ जाए ना, यही तो मसला है।
इदारे किसके अंडर है? इनके अंडर है ना, ये क्यों नहीं कराते काम? अगर ये कहते हैं कि ये फेल है तो हम टेक ओवर करने के लिए तैयार हैं।
कराची कमेटी आप लोग बना लेते हैं,
यही तो ख्वाहिश है यही तो वो ख्वाहिश है।
हमारी, ख्वाहिश हम चाहते हैं कि दम निकला जा रहा है आवाम के साथ जो ज्यादती हो रही है वो
सिंध के अवाम के साथ 149 पे बात ना करो, 239 पे बात ना करो, रोना रो सिंध के अवाम का, शर्म फिर भी उनको नहीं आती।
मेहमानों का अपने प्रोग्राम में टाइम दिया। नाज़रीन, हॉट इशू प्रोग्राम जो वक्त पड़े ते पंहिंजी पुॼाणी ते पहुतो। ईंदड़ प्रोग्राम ताईं ॾींदा इजाज़त, अल्लाह वाही।